कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संविधान अनुसार पुनरावलोकन गर्नुपर्ने कानुनको लेखाजोखा नै भएन। समयावधि 4 महिना मात्रै बाँकी। नेपालको कर प्रणाली विश्वकै झन्झटिलो मध्ये एक, प्रक्रिया नसुधार्दा लगानीको वातावरण झनै बिग्रियो। वरिष्ठ वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन, लोकतन्त्र र नागरिक अधिकारका पक्षमा तुलाधरको योगदानको स्मरण। प्रहरीले आफ्नै जग्गा संरक्षण गर्न सकेन, अतिक्रमणकारीलाई राजनीतिको आड। र प्याराग्लाइडिङ वल्र्डकपको उपाधि कोरियाले जित्यो, टिम इभेन्ट्समा नेपाल तेस्रो।
नयाँ संविधान अनुसार कानुन पुनरावलोकन गर्नुपर्ने समय सकिन अब 4 महिना मात्रै बाँकी छ। तर अहिलेसम्म कति कानुन जरुरी छन् भन्ने लेखाजोखा नै भएको छैन।
राज्यलाई कति कानुन जरुरी छन् र बनाइएका कानुनको अवस्था के छ, यसको जवाब सरकारसँग छैन। अझ कतिपय कानुन त संविधान विपरीत समेत छन्। त्यसैले त ऐन कार्यान्वयन मापन र अध्ययन अनुसन्धान सम्बन्धमा छलफल गर्न आइतबार संसदको विधायन व्यवस्थापन समितिको बैठकमा बोलाइएका वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले हामीलाई कति कानुन आवश्यक छन् भनेर प्रश्न गरे। अहिले अस्तित्वमा रहेका 339 कानुनलाई 100मा झार्न सकिने उनको भनाइ छ।
कति थरी कानुन छन् हामीसँग, कुन कन्टेक्स्टमा हामीले ती कानुन बनायौँ, ती कानुनहरूको प्रभावकारिता कस्तो छ, अब ती कानुनको प्रभावकारिता छैन भने निष्क्रिय रहेका कानुन छन् भने तिनलाई चाहिँ खारेज गरौँ, सक्रिय कानुन छन् भने तिनलाई अलिकति प्रमोट गरौँ र डुप्लिकेसनहरू थुप्रै छन् भने तिनलाई चाहिँ एकीकृत गरौँ।
कतिपय कानुन भएर पनि कार्यान्वयनमा छैनन्। उदाहरणका लागि सामाजिक व्यवहार ऐन 2033मा 51 जना भन्दा बढी जन्ती लान नमिल्ने प्रष्ट व्यवस्था छ, तर ऐनको यो व्यवस्था अहिले लागू छैन। अचल सम्पत्ति अधिग्रहण ऐन 2013, राज्य रजौटा उन्मूलन ऐन 2017, जग्गा प्राप्ति ऐन 2034, लिखितहरूको गोप्यता सम्बन्धी ऐन 2039, न्यायिक कोष ऐन 2043 लगायत कानुनको अवस्था पनि त्यस्तै छ। लिखितहरूको गोप्यता सम्बन्धी ऐन 2039 र न्यायिक कोष ऐन 2043 त अहिलेसम्म राजपत्रमा प्रकाशित नै गरिएका छैनन्। कार्यान्वयन त टाढाको कुरा।
बनायो कानुन प्रभावकारी रूपमा कार्यान्वयन हुनैपर्छ। कानुन कार्यान्वयन भएन भने कानुन बनाउनु र नबनाउनुको कुनै अर्थ रहँदैन। तसर्थ चाहिँ जुन कानुन संसदबाट पारित भएर चाहिँ प्रमाणीकरण भएर आउँछन् तिनीहरूको सफल रूपमा कार्यान्वयन हुनैपर्छ, नभएका कानुनहरूलाई खारेज गर्नुपर्छ।
लहरका भरमा कानुन बनाउने तर कार्यान्वयनको पाटोलाई पुरै व्यवस्था गर्ने प्रवृत्तिका कारण जनताले कानुनमा व्यवस्था गरिएका अधिकार पाउन नसकेका मात्र होइनन् कि कानुनकै महत्त्व नै घटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सञ्जीव बगाले, काठमाडौँ।
वरिष्ठ वामपन्थी नेता तथा मानव अधिकार कर्मी पद्मरत्न तुलाधरको निधन भएको छ। 77 वर्षीय तुलाधरको उपचारका क्रममा आज काठमाडौँमा निधन भएको हो। मस्तिष्क घातका कारण उनलाई कार्तिक 9 गते अस्पताल भर्ना गरिएको थियो। तुलाधरको पार्थिव शरीर लाजिमपाटस्थित निवासमा राखिएको छ। राजनीतिज्ञ, मानवाधिकार कर्मी तथा सर्वसाधारणले निवासमा पुगेर उनलाई श्रद्धाञ्जली दिएका छन्। उनको भोलि दिउँसो शोभा भगवतीमा अन्त्येष्टि गरिने परिवारका सदस्यले जनाएका छन्।
नेपालको राजनीतिक परिवर्तनमा वामपन्थी नेता पद्मरत्न तुलाधरको भूमिका महत्त्वपूर्ण रह्यो। पञ्चायती व्यवस्थाको अन्त्यदेखि गणतन्त्र स्थापनासम्मका परिवर्तनमा उनको सक्रियतालाई नेपाली राजनीतिमा सदैव सम्मानका साथ लिइनेछ।
प्रतिबन्धित पञ्चायतकालमा निरङ्कुशता विरुद्ध तुलाधरका भाषण भरिएका अडियो क्यासेट बजारमा हारालुछ नै हुन्थ्यो। निरङ्कुशता विरुद्ध आगो ओकेल्न सक्ने क्षमताका तुलाधरले प्रजातन्त्रका पक्षमा जनतालाई जागरुक बनाउन अहम भूमिका निर्वाह गरे। जनपक्षीय उम्मेद्वारका रूपमा सूर्य चिन्ह लिएर राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएका उनले राष्ट्रिय पञ्चायत बैठकमै पञ्चायती संविधान च्यातेर प्रजातन्त्र बहालीको माग गरेका थिए। उनले त्यति बेला नै जनसरोकारका मुद्दालाई राष्ट्रिय पञ्चायतमा प्रवेश गरे तुलाधरले आफ्नो चुनाव चिन्ह प्रजातन्त्र पुनर्स्थापनापछि तत्कालीन नेकपा एमालेलाई दिएका थिए। 2046 सालको जनआन्दोलनको नेतृत्व गरेका तुलाधर प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारमा स्वास्थ्य मन्त्री भए। माओवादी सशस्त्र विद्रोहलाई शान्तिपूर्ण मार्गमा अवतरण गराउन उनले मध्यस्थकर्ताको रूपमा ऐतिहासिक भूमिका निर्वाह गरेका थिए।
नेपालको लोकतान्त्रिक आन्दोलन र वामपन्थी आन्दोलनका सशक्त हस्ती हुनुहुन्थ्यो। सामाजिक जागरणका अथक अभियन्ता हुनुहुन्थ्यो। उहाँको निधनले हाम्रो समाजलाई धेरै ठुलो क्षति भएको छ।
जनताको सर्वोच्चता राष्ट्रमा कायम हुनुपर्छ र यो देशको शासन मानवले मानवाधिकारका मूल्य मान्यतालाई सधैँ लिएर जानुपर्छ भन्ने एउटा स्पोक्सम्यान भन्नुहोस् न, त्यसका प्रवर्तक हुनुहुन्थ्यो।
नेपाल भाषा साहित्यमा योगदान गरेका तुलाधरले नेपाल सम्बतलाई मान्यता दिलाउने आन्दोलनको अगुवाई समेत गरे। जात जाति, भाषा, वर्ग र समुदायका अधिकार सम्बन्धी आन्दोलनका अभियन्ता तुलाधर पछिल्लो समय संविधानले सुनिश्चित गरेका अधिकारहरू व्यवहारमा लागू हुन नसकेकोमा चिन्तित थिए। नागरिक अधिकार, लोकतन्त्र र मानव अधिकारका पक्षमा तुलाधर जीवनभर अविचलित रहे। जनताका आधारभूत हक अधिकारका लागि सदैव विद्रोही जस्ता लाग्ने अगुवा अभियन्ता तुलाधरको योगदान चिरकाल पर्यन्त अविस्मरणीय रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य र नारायण किलम्बु, काठमाडौँ।
नेपाली कङ्ग्रेसको मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा गर्ने भनिएको महासमिति बैठक सर्ने लगभग निश्चित भएको छ। महासमिति बैठकबारे छलफल गर्न कङ्ग्रेस केन्द्रीय समितिको बैठक मङ्गलबार हुँदैछ। विधान त हरेक वर्ष गर्नै पर्ने महासमिति बैठक शेरबहादुर देउवा सभापति भएयता 2.5 वर्षसम्म हुन सकेको छैन।
काङ्ग्रेसका शीर्ष नेताहरू 2 वर्षपछि हुने 14औं महाधिवेशनबाट नेतृत्व आफ्नो पक्षमा पार्ने दौडमा लागिसकेका छन्। तर वर्षेनी गर्नुपर्ने महासमिति बैठकबारे नेतृत्व तहमा खासै चासो छैन। काङ्ग्रेस कार्यकर्ता महासमिति छिटो होस् र पार्टीले गति लिन सकोस् भन्ने चाहन्छन्। नेतृत्व तह भने पार्टी सुदृढीकरण भन्दा गुट बलियो बनाउन सक्रिय भएकाले 3 पटक मिति तय भएको महासमिति बैठक फेरि सर्ने निश्चित जस्तै छ।
अझ हामीले छिटो गर्नुपर्ने, छिटै समस्याहरूको समाधान खोज्नुपर्ने, पार्टीभित्र भएका मनमुटाव छन् भने पनि त्यसलाई हामीले चाहिँ नि टुङ्गाएर जानुपर्ने बेलामा दुई दुई पटक महासमितिको बैठक सारिनु, फेरि गर्ने समय नजिक आउँदाखेरि फेरि सारिन्छ कि भन्ने हल्ला चलाउनु, यो नेताहरूको कार्यकर्तापट्टि संविधानपट्टिको गैर जिम्मेवारी पाउनु भन्ने कुरा मलाई लाग्छ।
संस्थापन पक्षले महासमिति सर्ने अवस्थामा आउनुमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाको लामो समय भारत भ्रमणमा जानु र चाडपर्वलाई कारण देखाएको छ। त्यसबाहेक नेविसंघको उमेर विवाद समेत त्यसअघि नै मिलाएर जानुपर्ने संस्थापन पक्षको तर्क छ। विवादको पहाड बोकेर महासमितिमा जानुभन्दा केही दिन सारेर भए पनि सकारात्मक सन्देश दिनुपर्ने संस्थापन पक्षका नेताहरू बताउँछन्।
विधान जस्तो कुरामा हामीले यसभित्र पनि चाहिँ सर्वसम्मत निर्णय लिन सकेनौँ। यीभित्र चाहिँ दुविधा र वैमनस्यताहरू रहे र त्यो बोकेरै महासमितिको बैठकमा जानु पर्यो भनेदेखि त त्यो त काङ्ग्रेसको लागि त दुर्भाग्यपूर्ण हुन्छ नि त। र त्यो गर्दाखेरि विधानले सर्वस्वीकार्यता पाउने अवस्था पनि रहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ केही समय लम्ब्याएर भए पनि यसलाई पर्याप्त फेरि केन्द्रीय समितिभित्र पनि 5 दिन 7 दिन लाग्न सक्छ छलफलमा, यो पर्याप्त छलफल गरेर यो महासमितिको बैठकमा सर्वसम्मत ढङ्गले प्रस्तुत गर्नु नै बुद्धिमत्तापूर्ण हो।
काङ्ग्रेस विधानले महासमितिका बेला बाहेक हरेक वर्ष महासमिति बैठक गर्नुपर्ने भनेको छ। तर पार्टीका शीर्ष नेताहरू भने बैठक गर्नुभन्दा जसरी पनि नेतृत्वमा पुग्ने रणनीतिका साथ गुट बलियो बनाउने धाउन्नमा केन्द्रित छन्, जसले गर्दा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस कार्यक्रम विहीन जस्तै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार बनेको 9 महिना भइसक्यो, तर 2/3 बहुमतको सरकार प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। अपेक्षाकृत परिणाम नआइरहेका बेला पार्टीकै केही नेताहरू भने अब सरकारले रफ्तार लिने भाषण गरिरहेका छन्।
सरकारको सुस्त गतिबारे नेपाल कम्युनिस्ट पार्टीभित्रै आलोचना बढिरहेका बेला पुष्पकमल दाहाल प्रचण्डले शनिबार बुटवल पुगेर सरकार अब तेस्रो गियरमा कुद्ने दावी गरे।
सानातिना घटनालाई तिललाई टाढ बनाएर प्रचार गरेर हुन्छ कि सरकारले राम्रोसँग काम गर्न सकेन भनेर त्यो प्रचारलाई तेज पारेर हुन्छ कि उनीहरूले एउटा झिङ्गे दाउ भने जस्तो दाउ खेल्ने कोसिस गरेका छन्। दुई तिहाईको सरकार भएको छ। हामीलाई कसैले प्रतिक्रियावादी जाली फटाहरूले दया गरेर दिएको कुरा हो र यो तपाईँ हामीले लडेर रगत बगाएर ल्याएको कुरा हो।
केन्द्र मात्रै होइन, अधिकांश स्थानीय तह र 7 मध्ये 6वटा प्रदेशमा पनि नेकपाकै नेतृत्वमा सरकार छन्। तर सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो पार्टीभित्र बढिरहेको छ। मन्त्रीमण्डलका सदस्यहरूको कार्यशैलीलाई लिएर पार्टीभित्र आलोचना मात्र होइन, फेरबदल नै गर्नुपर्ने बहस जारी छ।
अब फोर गियरमा जान्छ भनेपछि अहिलेसम्म कुन गियरमा गयो, फर्स्ट या सेकेन्ड? अब सेकेन्डभन्दा माथि त कुनै गियरमा गएन होला। अब फोर्थ गियरमा जाने भनेपछि अब यो तिहारपछि सायद प्रधानमन्त्रीको योजना नीति अब सरकारलाई त्यो फोर्थ गियरमा लैजाने योजनामा छ भन्ने बुझेको छु मैले।
सरकारले गति लिनुपर्छ भन्नेमा नेकपाभित्र दुई मत छैन, तर उसको काम कारवाहीको समीक्षा गरेर मात्रै आगामी गति तय गर्न सकिन्छ। यस्तो समीक्षाका लागि पार्टीभित्र छलफल आवश्यक छ। विडम्बना कस्तो भने यही छलफल गर्न भनेर पटक पटक डाकिएको स्थायी समितिको बैठक पनि स्थगित भएको भए छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सन्तोष धिताल, काठमाडौँ।
थिचोमिचो हुँदा नागरिकले आफ्नो गुनासो सुनाउने र उजुरी गर्ने प्रारम्भिक निकाय प्रहरी कार्यालय हो। नागरिकलाई कानुनी उपचार दिलाउन पहल गर्ने पनि प्रहरी नै हो। तर प्रहरी आफै थिचोमिचोमा पर्दा के होला? दाङ र रूपन्देहीमा यस्तै भएको छ। नेपाल प्रहरीको नाममा रहेको जग्गामा अरूकै राई दाई छ। त्यहाँ अतिक्रमणकारीका घर ठडिएका छन्, अझ बजारै समेत बसेका छन्।
दाङको लमही नगरपालिका 3 जखेरातालमा रहेको यो जग्गाको पूर्जा प्रहरी स्कुल घोराईको नाममा छ। 21 बिघा 9 कट्ठा 7 धुर क्षेत्रफल रहेको यस जग्गामा बनेका टहरा भने निजी हुन्। 2061 सालदेखि तत्कालीन नेकपा माओवादीले जग्गा कब्जा गरेपछि 60 जनाको समूहले घर टहरा बनाएर बस्दै आएको छ। राजनीतिक आडमा प्रहरीकै जग्गा हडपेको यो एउटा मात्रै घटना होइन। सङ्घीय प्रहरी इकाइ कार्यालय तुलसीपुरको 86 मिटर, इलाका प्रहरी कार्यालय तुलसीपुरको 2 कट्ठा 2 धुर र रूपन्देहीको डाइबोटोलमा रहेको अस्थायी प्रहरी पोस्टको 21 फिट जग्गामा निजी घर बनेका छन्। केही स्थानमा त होटल नै सञ्चालनमा छन्।
जुन जुन ठाउँमा अतिक्रमित जग्गा छ त्यो जग्गा ल्याउनको लागि पहल सुरु भएको छ। यो बहसको विषय पनि भएको छ र यसलाई ल्याउनको लागि नेपाल प्रहरीले मात्रै पहल गर्नुभन्दा पनि एउटा राजनैतिक हिसाबले पनि यसलाई सेटलमेन्ट गर्न बेटर हुन्छ जस्तो।
प्रहरीको जग्गा कब्जा मात्रै भएको छैन, भूमाफियाहरूले ऐलानी भन्दै बिक्री गरिरहेका छन्। दाङमा अतिक्रमण भएको जग्गामा अहिले रोल्पा, रुकुम र सल्यानबाट बसाइसराई गरी आएकाहरूले पक्की घर ठडाएका छन्।
यहाँ हामीलाई कोही बस्यादेखिबाट आजसम्म कोही आउनु भएको छैन। तपाईँहरू आउनुभयो, नत्र यति हामीलाई हल्लाउन कसैले यहाँ किन बस्यो के गर्यो भनेर आजसम्म कोही पनि आउनु भएको छैन।
आफ्नो नामको जग्गा कब्जा भएकै बेला प्रदेश प्रहरी कार्यालय भने जग्गा अभाव देखाउँदै चर्को भाडा तिरेर सञ्चालन गरिरहेको छ। अरूले कब्जा गरेको जग्गा संरक्षण गर्न प्रहरीले प्रयाससम्म नगरेको स्थानीयको आरोप छ।
प्रहरीले प्रयास गर्न पर्ने हो आफ्नो जग्गा संरक्षण गर्नको लागि। अब सामान्य पनि नियमहरू हुन्छ नि, तपाईँको घेराबार गर्ने, तारबार गर्ने, आफ्नो जग्गाहरूलाई जोगाउने।
सरकारी जमिन अतिक्रमण गर्ने प्रवृत्ति नौलो होइन, तर आफ्नै जमिन कब्जा गरेर खुलेआम बेचिँदा पनि प्रहरीको मौनता भने रहस्यमय छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।
नेपालीहरूले सरकारी कामदेखि अन्य कामकाजका लागि फरक फरक परिचय पत्र प्रयोग गर्ने गरेका छन्। कागजी परिचय पत्रका कारण कतिपयले अति संवेदनशील स्थानमा गलत व्यक्तिको समेत परिचय पत्र पेश गर्ने गरेका छन्। यसको अन्त्यका लागि सरकारले योजना बनाएको 8 वर्षपछि व्यक्तिको सबै विवरण भएको डिजिटल राष्ट्रिय परिचय पत्रको छपाई सुरु गरेको छ।
गृह मन्त्रालयको छेउमा रहेको राष्ट्रिय परिचय पत्र प्रशोधन केन्द्रका कर्मचारीलाई अहिले भ्याइ नभ्याइ छ। कोही व्यक्तिको विवरण तयार पारिरहेका छन् भने कोही बनिसकेका परिचय पत्र मिलाउन व्यस्त देखिन्छन्। यो परिचय पत्र पाएपछि नेपाली नागरिकले कुनै एउटा कामका लागि अनेक परिचय पत्र बोक्नु पर्दैन। नागरिकको सबै विवरण परिचय पत्रमै राखेर वितरणको तयारी गरिएको छ। यो उपकरणसँग एक घण्टामा 500 परिचय पत्र छाप्ने क्षमता छ। परिचय पत्र छाप्न गृह मन्त्रालयले पहिलो चरणमा सिंहदरबारभित्रका 3200 कर्मचारी र पाँच थरका 50,000 नागरिकको विवरण सङ्कलन गरेको छ।
मतदान गर्न जानुहुन्छ, मतदाता परिचय पत्र चाहियो। गरिब हुनुहुन्छ, गरिब परिचय पत्र चाहियो, हैन? कर्मचारी हुनुहुन्छ, कर्मचारी परिचय पत्र चाहियो, हैन?
त्यस्तै अन्य परिचय पत्र जस्तो बैङ्कमा जानुहुन्छ छुट्टै खालको एटिएम चाहियो, एटिएम कार्ड चाहियो हैन। त्यसैले भिन्न भिन्न खालका परिचयहरू बोक्न नपर्ने, एकीकृत रूपमा सिङ्गो एउटा एकीकृत खालको परिचय पत्र भइसकेपछि त्यसमा सारा विवरणहरू त्यसमा संलग्न गर्ने हैन, सबै विवरणहरू संलग्न गर्ने एक खालको स्मार्ट कार्ड हो यो हैन।
कर्मचारी मध्ये 800 जनाको परिचय पत्र तयार भइसकेको छ। विवरण पुनः जाँच गरेर मात्रै परिचय पत्र दिइनेछ। डिजिटल परिचय पत्रपछि नागरिकले अनावश्यक कागज बोक्नुपर्ने झन्झट मात्र अन्त्य हुने छैन कि राष्ट्रिय सुरक्षाका लागि आवश्यक तथ्याङ्क पनि केन्द्रीय तहमा सुरक्षित हुनेछ।
मैले पाँचथरमा दीपक काफ्ले भने कैलालीमा गएर रामबहादुर भन्यो भने त अलरेडी दीपक काफ्ले होस्, यो बायोमेट्रिक भएको मान्छे त दीपक काफ्ले हो भन्छ उसले। त्यसो भइसकेपछि मान्छे डुप्लिकेसन हुने कुराको अन्त्य हुन्छ यसबाट। मान्छे डुप्लिकेसन हुने कुराको अन्त्य हुनु भनेको सुरक्षा व्यवस्थापनमा, हामीले कर व्यवस्थापनमा र विकास व्यवस्थापनमा धेरै यसले काम गरिगयो। त्यसो हुने बित्तिकै, किनभने करमा ढाँट्न पाइएन, सुरक्षामा छल्न पाइएन, विकासमा कमी कमजोरी गर्न पाइएन। विकासको अभियन्ताको रूपमा काम गर्नेले चाहिँ यो मान्छेले चाहिँ फल्ट गरेर छ भन्ने कुरा हामीले तुरुन्तै यो सिस्टमबाट थाहा पाउँछौँ।
विवरण सङ्कलन नै गर्न बाँकी रहेकाले 2 वर्षभित्र हरेक नागरिकलाई राष्ट्रिय परिचय पत्र दिइसक्ने सरकारी योजना कार्यान्वयन हुनेमा आशंका भने कायमै छ। नागरिक र राज्य दुवैका लागि महत्त्वको विषय भएकाले सरकारले राष्ट्रिय परिचय पत्र हरेकका हातमा पुर्याउन ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
नक्कली जन्मदर्ता बनाइएको आरोपमा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतकी श्रीमती ललिता चौहान राउत केही दिनअघि उदयपुरमा पक्राउ परेकी छिन्। अर्काको छोरालाई आफ्नो भनेर जन्मदर्ता गरेको आरोपमा उनी पक्राउ परेकी हुन्।
गएको असोज 10 र 11 गते उदयपुरको कटारी नगरपालिकाको 3 नम्बर वडा कार्यालयबाट अर्काको शिशु आफ्नो बनाएर नक्कली जन्मदर्ता बनाएको आरोपमा ललिता पक्राउ परेकी हुन्। हजुरबा बलबहादुर राउत, बाबु सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र आमा ललिता नाम राखेर श्रीमानको कृत्य औँठा छाप र हस्ताक्षर गरी जन्मदर्ता गराएकी थिइन्। आफ्नो सन्तान नभएकाले भविष्यमा आफ्नो सम्पत्ति अरू दाजुभाइका छोराछोरी वा हकवालालाई नदिने नियतले माइतीघरका दाजुको छोरा भाइलाई आफ्नो छोरा बनाएर श्रीमान प्रकाशमान सिंह राउतको कृत्य हस्ताक्षर गरी जन्मदर्ता गराएकी ससुरा बलबहादुर राउतको आरोप छ। बुहारीको यस्तो कृत्य काम थाहा पाएपछि ससुराले उजुरी दिएका हुन्।
थर्ड पर्सनको मान्छेको चाहिँ नानी लिएर आएर चाहिँ यो पुत्र चाहिँ बलबहादुरको के अरे बाजे हो, प्रकाशमान सिंह राउत चाहिँ नि बुवा हो भनेर चाहिँ भन्ने कुरा चाहिँ नि फर्म भरेको रहेछ नगरपालिका वार्ड 3 मा। त्यो फर्म भरिसकेको कुरा त हामीलाई जानकारी भएन। बुहारी आएर एक रात यहाँ बसिन्, भोलिपल्ट गए 17-18 गतेको दिन, 10 गते यो असोजको कुरा हो, 17-18 गते केही जानकारी आयो। पछाडिको लागि सम्पत्तिको आडको लागि गए त्यो एउटा उब्जाएको होला भन्ने लाग्छ।
कटारी निवासी ससुरा बलबहादुरको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय कटारीले ललितालाई पक्राउ गरेको हो। उनीसहित उनका दाजु भाउजू बाबुराम चौहान, शिवराम चौहान र बुनु चौहानलाई पक्राउ गरेको छ भने अर्की भाउजू भोजकुमारी पोखरेल फरार भएकी छिन्।
सही छाप र औँठा छाप किर्ते गरेर सूचकको नाममा पनि फारम भरेर जन्म दर्ता लिएको रहेछ। असोज 10 गते फारम भरेर असोज 11 गते लिएको रहेछ। अब यो कुराको आपत्ति श्रीमानलाई भएपछि हामी कहाँ कार्तिक 12 गते मात्रै जाहेरी आयो।
प्रकाशमान सिंह र ललिताको 2061 सालमा विवाह भएको थियो, तर उनीहरूको सन्तान भएको छैन। त्यसैले श्रीमती ललिताले आफ्नै भाउजूको छोरा भाइलाई आफ्नो छोरा बनाएर जन्मदर्ता गराएकी हुन्। कटारी नगरपालिकाको 3 नम्बर वडाध्यक्षले ललिताको कृत्यकामको रहस्य थाहा पाएपछि उक्त जन्मदर्ता बदर गरेका छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
बहुमतको सरकार निर्माण भएपछि देशमा लगानी मैत्री वातावरण बन्ने अपेक्षा थियो, तर नेपालमा लगानीको वातावरण खस्किएको विश्व बैंकको प्रतिवेदनले देखाएको छ। विश्व बैंकको डुइङ बिजनेस प्रतिवेदन अनुसार कर प्रणालीमा सुधार नगरेका कारण नेपाल गत वर्षभन्दा 5 स्थान तल झरेको छ।
व्यवसाय गर्ने वातावरणको आधारमा नेपाल गत वर्ष 105औं स्थानमा थियो, तर त्यतिबेला राजनैतिक स्थिरता थिएन। निर्वाचनपछि सङ्घदेखि प्रदेशसम्म बहुमतको सरकार बन्यो। उद्योगी व्यापारीदेखि विदेशीसम्मले लगानीको वातावरण सुधार हुने विश्वास गरे, तर त्यो विश्वास विपरीत लगानीको वातावरण झनै खस्केको छ। झन्झटिलो कर प्रणाली यसको मुख्य कारण भएको विश्व बैंकको डुइङ बिजनेस प्रतिवेदनमा उल्लेख छ। विश्वभर औसत 24 स्थानमा कर तिर्नुपर्छ र त्यसका लागि 237 घण्टा लाग्छ, तर नेपालको अवस्था भने फरक छ। यहाँ 39 स्थानमा कर तिर्नुपर्छ र त्यसका लागि 353 घण्टा खर्च गर्नुपर्छ। तर कर प्रणालीमा सुधार गर्नतर्फ सरकारले ध्यान दिएको देखिँदैन, जसका कारण व्यवसाय गर्ने वातावरण थप खस्किएको हो।
धेरै किसिमका कर तिर्नुपर्ने हुनाले त्यो सबैलाई ल्याएर जोड्दाखेरि अलिकति अब बढी देखिन्छ, स्वाभाविक हो। किनभने हिजो भारतको हाम्रोभन्दा संस्थागत कर बढी थियो, अब उनीहरूले घटाएको छ। संयुक्त राज्य अमेरिकाले आउँदो सालदेखि त 21% गर्यो 35%बाट, र भारत चाहिँ नि हिजो 100 चान्चुनबाट 77मा झऱ्यो डुइङ बिजनेसकै रिपोर्टमा।
1.5 वर्षअघि लगानी सम्मेलन गरेर 14 खर्ब लगानीको प्रतिबद्धता जुटाएको सरकार लगानीकर्ताले नपत्याएपछि फेरि लगानी सम्मेलनको तयारीमा जुटेको छ। तर लगानीकर्ताका लागि बाधकका रूपमा रहेका प्रक्रिया र कर प्रणाली सुधार गरिएको छैन। नयाँ उद्योग स्थापना गर्दादेखि व्यवसाय सञ्चालनका क्रममा व्यवसायीले अनेक किसिमका झन्झट बेहोर्नुपर्ने अवस्था कायम छ। त्यही कारण स्वदेशी र विदेशी लगानीकर्ता आकर्षित नभएका हुन्।
पहिलाभन्दा धेरै सुधार भएको छ। त्यो प्रक्रियाहरूमा त्यति नराम्रो भन्न मिल्दैन। तर अन्य निकायहरूमा अब कर भनेपछि त्यो अर्थ मन्त्रालयसँग जोडिएको मात्रै हुँदैन, खानीको होला, वनको होला, स्थानीय निकायहरूमा छ, मालपोतमै गएर बुझाउनु पर्ने हुन्छ होला, त्यहाँ चाहिँ प्रक्रिया अलिक झन्झटिलो छ। त्यो अब कतिपय ठाउँमा चेक एक्सेप्ट गरिँदैन, ब्याङ्कमै बुझाउनु बुझाउने, कति ठाउँमा क्यास नै गएर बुझाउनु पर्छ, ती कुराहरू त्यहाँ प्रब्लम छ।
लगानीकर्तालाई लगानीका लागि आकर्षित गर्न लगानी सम्मेलन होइन, कर प्रणाली र झन्झटिलो प्रशासनिक प्रक्रियामा सुधारको आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुधिल पोखरेल, काठमाडौँ।
जापान सरकारले अनुदानमा दिएको 50,000 क्विन्टल चामल चौतर्फी दबावपछि खाद्य संस्थानले दुर्गम क्षेत्रमा पठाउन थालेको छ। बिक्री मूल्य निर्धारणमा समय लागेको भन्दै झण्डै एक वर्षसम्म चामल क्षेत्रीय गोदाममा थन्किएको थियो। गत शनिबार कान्तिपुर समाचारमा वीरगञ्ज स्थित गोदाममा थन्किएको चामल सड्न लागेको समाचार प्रसारण गरेपछि संस्थानले दुर्गम क्षेत्रमा ढुवानी सुरु गरेको हो। बिक्री मूल्य तय भइसकेको र ढुवानीको टेन्डर सकिएकाले आवश्यक क्षेत्रमा चामल ढुवानी सुरु गरिएको संस्थानले जनाएको छ।
भनौँ न अहिले 2-3 ट्रक त आइसक्यो काठमाडौँ, अब अरू आउने क्रममा छ। त्यो चामल पठाउनु भनेको नै काठमाडौँ र गोर्खा जिल्लाको सिर्दीपास, माछाखोला डिपो यिनीहरूको सम्झौता भइसकेका छ। अब चामल त्यहाँ छिटै उठ्छ। कर्णाली त्यसबाट जान्छ, बझाङ, बाजुरा अनि कर्णालीको सबै जिल्लामा।
जापान सरकारले दिएको अनुदानको चामल वीरगञ्ज, हेटौडा, नेपालगञ्ज, सुर्खेत लगायतका डिपोमा एक वर्षदेखि थन्किएको छ। हेटौडामा जनप्रतिनिधिले फूल खेतीबाट राम्रो आमदानी गरेका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष ललित घलानले व्यावसायिक खेती फूल खेतीबाट राम्रो आमदानी गरेका हुन्।
आफ्नो नाममा रहेको 7 कट्ठा बारीमा वडाध्यक्ष ललित घलानले ढकमक्क सयपत्री फूल फुलाएका छन्। फुलखेतीका लागि मल बिउसहित 60,000 रुपियाँ लगानी गरेका छन्। फूल फुलेको एक हप्तामै उनले लगानी बराबरको फूल बिक्री गरिसकेका छन्। हेटौडामा हुने सभा समारोहमा आजभोलि उनकै फुलबारीमा फुलेका फूल मालाका रूपमा प्रयोग हुन्छन्। फूल टिप्ने माला बनाउने काममा अध्यक्ष घलानलाई उनको परिवारले सहयोग पुर्याउँदै आएको छ। अहिले नै एउटा माला 80 रुपियाँमा उनको घरबाटै बिक्री हुने गरेको छ।
8000 चाहिँ अब बोर्ड होला यसमा। 8000 बोर्डमा एउटा बोर्डले चाहिँ अब एउटा माला एभरेजमा दिँदाखेरि चाहिँ केही नदिए पनि 2 लाखभन्दा बढी यसले आम्दानी दिनुपर्छ न्यूनतम पनि। यो फेरि तिहारको चाहिँ अब सिजनसम्म जाँदाखेरि त फेरि त्यसले त्यसको चाहिँ अब सोचे भन्दा पनि बढी यसले चाहिँ आम्दानी दिन सक्छ।
उनको फुलबारी हेर्न छिमेकी वडाका जनप्रतिनिधि, नेता, कार्यकर्ता पुग्ने गरेका छन्। आजभोलि राजनीतिमा लाग्ने यहाँका थुप्रै राजनीतिज्ञलाई यो फुलबारी प्रेरणाको स्रोत बनेको छ।
राजनीति गर्ने चाहिँ मान्छेहरू राजनीतिले मात्रै एउटा पेसाको रूपमा लिएर हिँड्थ्यो भने उहाँले चाहिँ यो राजनीति र आफ्नो व्यवसायलाई चाहिँ सँगसँगै लिएर चाहिँ अगाडि बढेको पाइयो। तर यसले चाहिँ हामी सबैले चाहिँ एउटा नौलो शिक्षा चाहिँ दियो भन्ने लाग्छ।
जनप्रतिनिधिहरूले आफ्नो जीवनयापनका लागि वैकल्पिक उपाय खोजी गर्ने र राजनीतिलाई सेवाको रूपमा मात्रै लिने हो भने राजनीतिको आडमा हुने गलत प्रवृत्ति निरुत्साहित गर्न सकिने घलानको विश्वास छ। राजनीति कमाउने व्यवसायका रूपमा देखिएको अहिलेको अवस्थामा घलानबाट अरू जनप्रतिनिधिले पनि राजनीतिलाई सेवाभाव बनाउने प्रेरणा लिन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा कमाएर पठाएको रकम उपभोगमै खर्चेर सकिने अवस्था किन भएको होला? ए लगानीको वातावरण नभएर, बी बचत गर्ने बानी नबसेर र सी उद्यमशीलता प्रवर्धन नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगानीको वातावरण नभएरमा 27%, बी बचत गर्ने बानी नबसेरमा 8% र सी उद्यमशीलता प्रवर्धन नभएरमा 65%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रहरीकै जग्गा अतिक्रमण हुनुलाई के भन्नुहुन्छ? ए राजनीतिक आड, बी प्रहरीको चासो पुगेन र सी कानुन कार्यान्वयन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
भौगोलिक हिसाबले पूर्वी पहाडका जिल्लाकै सुन्दर व्यापारिक केन्द्र भनेर चिनिने चैनपुरमा निर्माण हुने हस्तकलाका सामग्री बिस्तारै लोप हुन थालेका छन्। कुनै बेला तामा, पित्तल र काँसाबाट बन्ने हस्तकलाको सामग्रीका नामबाट चैनपुरको नाम जोडिएको थियो। आधुनिकतासँगै पछिल्लो समय चैनपुरे करुवा पनि कमै उत्पादन हुन थालेको छ। यसै सन्दर्भमा आज हामीले चैनपुरवासीलाई सोधेका छौँ, हस्तकलाका सामग्री उत्पादन गरेर चैनपुरको पहिचान फेरि पहिलेकै अवस्थामा फर्काउन के गर्नु पर्ला?
सरकारकै ध्यान जान जरुरी छ। उहाँहरूलाई व्यवसाय गराएर पुस्ता हस्तान्तरण गर्नु पर्यो, व्यावसायिक रूपबाट पुस्ता हस्तान्तरण गर्नु पर्यो।
स्थानीय सरकार चाहिँ उसले चाहिँ गोलको एउटा सुविधा दिनु पर्यो, धातुहरू कहाँबाट ल्याउने हो त्यो उपलब्ध गराइदिनु पर्यो। त्यो गर्यो भने अहिले पनि यहाँ बनाउने मान्छे कमी चाहिँ छैन।
मेसिनबाट चाहिँ गर्नु सकेको खण्डमा चाहिँ अलिकति पहिलाको स्थितिमा पुग्न सकिन्छ कि दाँजोमा।
घरेलु उद्योग कलासँग जोडिएको हुन्छ। यो कलाका क्षेत्रमा पनि यो पेसामा संलग्न मानिसहरूले सिप हस्तान्तरण गरिदिए भनेदेखि सिप अरू पछिल्लो जेनेरेसनलाई पनि हस्तान्तरण गरिदिए भने मलाई लाग्छ पहिलेकै अवस्थामा चैनपुरे करुवाले ख्याति कमाउँछ।
लगानी गर्न नसक्ने सिप कला भएकोहरूलाई के अरे उचित के अरे कर्जाको व्यवस्था गर्ने चाहिँ सरकारको जिम्मेवारीको कुरा हो।
त्यो व्यवसायमा लाग्ने सबै मानव थाकेको अवस्था छ, वा गलेको अवस्था छ। उहाँहरूलाई थाकेको मानसिकतालाई उच्च मनोबलबाट अगाडि बढाउनका लागि चैनपुर नगरले प्रयत्न गरेको छ।
पुरानो व्यापारिक केन्द्र चैनपुरको चहलपहल यति बेला निकै छ, तर हस्तकलाका सामग्रीले भने गति लिन सकेको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्याङ्जामा सम्पन्न प्याराग्लाइडिङ एक्युरेसी विश्वकपको उपाधि कोरियाले जितेको छ। टिम इभेन्ट्समा नेपाल तेस्रो भएको छ। एकल विधाको पुरुषतर्फ नेपालका युकेश गुरुङले आठौं स्थान हात पारे। महिलातर्फ सविता तामाङ पाँचौं भइन्। सम्पन्न प्रतियोगितामा कोरियाका स्याङ्ग्यु लिम 12 अङ्कसहित पहिलो भए। कोरियाकै किङकी हेवनले 15 अङ्कसहित दोस्रो तथा झुन युले 15 अङ्कसहित तेस्रो स्थान, 16 अङ्कसहित 15 अङ्कसहित तेस्रो स्थान हात पारे। स्लोभेनियाका प्रेलोजुविक रोग 16 अङ्कसहित चौथो स्थानमा रहे भने चीनका झ्युचेन 21 अङ्कसहित पाँचौं भए। 33 अङ्क ल्याएका नेपालका युकेश गुरुङले आठौं स्थानमा चित्त बुझाए। महिलातर्फ कोरियाकी युन्ची किम 59 अङ्कसहित पहिलो भइन्। कोरियाकै युन योङ चोले 74 अङ्कसहित दोस्रो तथा इन्डोनेसियाकी गीता रेस्की गुन्तरीले 211 अङ्कसहित तेस्रो स्थान हात पारिन्। नेपालकी सविता तामाङ पाँचौं भइन्। उनले 1083 अङ्क ल्याइन्। टिम इभेन्ट्समा पनि कोरिया पहिलो भयो। स्लोभेनिया दोस्रो तथा नेपालले तेस्रो स्थान हात पार्यो। व्यक्तिगततर्फ प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 1750 र 500 युरो हात पारे। यस्तै टिमतर्फ प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 1500, 1200 र 700 युरो प्राप्त गरे। प्रतियोगितामा 13 देशका 70 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। नेपालमा प्याराग्लाइडिङ साहसिक र मनोरञ्जनका लागि मात्र हो भन्ने अवधारणा थियो, तर एसियाली खेलकुदमा रजत पदक जितेपछि त्यो अवधारणा परिवर्तन मात्र भएन कि नेपालले पहिलोपटक प्याराग्लाइडिङ विश्वकप नै गरेको छ।
पोखराको सारङकोटमा प्याराग्लाइडिङ धेरै पहिलादेखि उडे पनि नेपालका अन्य भूभागमा खासै उडाइँदैन थियो। जब प्याराग्लाइडिङले नेपाली खेलकुदमा स्थान पायो, त्यसपछि यो खेलमा युवाको आकर्षण बढ्दै गयो, जसका कारण हरेक वर्ष यो खेलको पनि प्रतियोगिता हुन थाल्यो। त्यसमा पनि एसियाडमा पदक जितेपछि त यो खेलप्रतिको सोचाइ नै परिवर्तन भएको छ। यस्तैमा स्याङ्जाको भिरकोट नगरपालिकामा पर्ने सोरेक मैदान विश्वकै उत्कृष्ट प्याराग्लाइडिङ हबमध्ये एक हो। यही स्थानमा बिहिबार भव्य उद्घाटन गरेर प्याराग्लाइडिङ विश्वकप सञ्चालन भएको छ।
अन्तर्राष्ट्रिय यो ठाउँमा प्रतियोगिता गर्नु यो चाहिँ तपाईँको यो प्याराग्लाइडिङको लागि भूगोलको हिसाबले जोग्राफिकली यो चाहिँ एकदम फिट छ होइन। यो ठाउँहरू उड्नको लागि तपाईँ हाइटमा छ, राम्रो छ। र दोस्रो कारण चाहिँ तपाईँको यसको लागि आर्थिकको कुरा रहन्छ कुनै पनि गेम गर्नुलाई। र आर्थिकमा चाहिँ योपालि हामीलाई यो स्याङ्जा जिल्ला समेत लगायत यहाँ स्याङ्जाको 11वटा स्थानीय तहले यो आर्थिक सहयोग गर्नुभएको छ।
नेपालमा अहिले सयौंको सङ्ख्यामा प्याराग्लाइडर निस्किसकेका छन्। उनीहरू प्याराग्लाइडिङलाई सुरुमा व्यवसायका रूपमा लिए पनि पछि यसै खेलबाट आफू र आफ्नो देशलाई विश्वमा चिनाउन जमर्को गरिरहेका छन्।
हाम्रो यो डाँडाकाँडा माउन्टेन भएको देश के छ भने एउटा क्रस कन्ट्री फ्लाइटको लागि एकदम सुपर रहेको हुनाले क्रस कन्ट्री इभेन्टमा डेफिनेटली उहाँहरूले ल्याउनुहुन्छ भन्ने धेरै ठुलो आशा छ। र त्यो हाम्रो पहिला भएको एसियन गेममा पनि उहाँहरूले क्रस कन्ट्री विधामा ल्याउनु भएको हो पुरस्कार। होप छ हाम्रो आफ्नै कन्ट्रीमा आफ्नै पार्टिसिपेन्टहरू हुनुहुन्छ, राम्रो पाइलटहरू जुध्नु भएको छ, त्यसले गर्दा we hope.
प्याराग्लाइडिङलाई अब नेपालको धेरैभन्दा धेरै सम्भावनायुक्त ठाउँहरूमा विकास गर्ने सोच बनाएको छ, जसका लागि यस्ता प्रतियोगिताहरू आवश्यक रहेको सङ्घको धारणा छ।
वर्ल्ड कप पछि माघ 21 गतेदेखि 28 गतेसम्म हाम्रो 8औँ राष्ट्रिय खेलकुद हुँदैछ, त्यो हामी पोखरामा गर्दैछौँ माघ 21 देखि 8 गतेसम्म। र अब यो साफ गेमको पनि केही समय सर्यो भन्ने सोच यो साफ गेम पनि हामीले तपाईँ गेम गर्दैछौँ र यसको बिचमा एउटा धरानमा पनि एउटा नेसनल च्याम्पियनसिप गर्दैछौँ। र क्रमिक रूपमा अब चाहिँ हामी यो सङ्घले चाहिँ वर्षको 3-4वटा गेम चाहिँ हामी नेसनल इन्टरनेसनल गरेर 3-4वटा गेम चाहिँ क्रमिक रूपमा गर्ने छौँ।
कुनै पनि प्रतियोगिताको होस्ट गर्न पाउनु सौभाग्य नै हो, तर त्यस अनुरूप तयारी गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। त्यसको झझल्को स्याङ्जामा भइरहेको विश्वकपमा देखिएको छ। तयारीको कमी र गर्नेका लागि मात्र विश्वकपको आयोजना गरे जस्तो पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीको साथमा प्रदीप लेखी, स्याङ्जा, भिरकोट।
पोखरा प्रिमियर लिगको उपाधिका लागि घरेलु टिम पोखरा पल्टन र चितवन राइनोज बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको एलिमिनेटर खेलमा काठमाडौँ रोयल्सलाई 6 विकेटले पराजित गरी चितवनले फाइनलमा स्थान बनायो। पोखरा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ 20 ओभरमा मात्र 94 रनमा अल आउट भयो। उसका दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। ओपनर अमित श्रेष्ठ मात्र 9 रनमा आउट भए। पवन सराफले खाता खोल्नै सकेनन् भने गौरव तमोरले 1 रनमा पेभिलियन फर्किए। सन्नी पटेलले एकै ओभरमा 3 विकेट लिएर काठमाडौँलाई दबावमा राखेका थिए। नरेश बुढायर पनि मात्र 1 रनमा आउट भए। विदेशी खेलाडी जयकिशन कोल्छावाला व्यक्तिगत 25 रनमा आउट हुँदा काठमाडौँको स्कोर 68 रन थियो। त्यसपछि क्रिजमा आएका आदिल खान मात्र 8 रनमा आउट भए। एकपछि अर्को विकेट गुमाएको काठमाडौँले स्कोर बोर्डमा अरू 15 रन जोड्दा थप 3 विकेट गुमायो। चितवनलाई सस्तैमा समेट्ने क्रममा सन्नी पटेल 3 तथा स्मित पटेल र भुवन कार्कीले 2-2 विकेट लिए। जवाफमा चितवनले 18 ओभर 2 बलमा 4 विकेट गुमाई लक्ष्य पुरा गर्यो। उसको पनि सुरुवात भने राम्रो हुन सकेन। 2 रनमा पहिलो विकेट गुमाएको चितवनले 31 रन जोड्दा 3 विकेट खेर फालेको थियो। ओपनर अनिल शाह 1 तथा कप्तान पारस खड्का 2 रनमा पेभिलियन फर्किए। हरिशङ्कर शाहले 26 रन बनाए। चौथो विकेटका लागि स्मित पटेल र आरिफ शेखले 57 रनको साझेदारी गरी चितवनलाई फाइनलमा पुर्याए। स्मिथले 38 रन बनाए भने आरिफ शेखले 20 रनको योगदान गरे। फाइनल खेल मङ्गलबार हुनेछ।
दुईवटा म्याच हारिसकेको एकदम प्रेसर थियो हामीमाथि, स्पेसली भनौँ न अब जुन टिम लाइनअप थियो हाम्रो, we could not play well first two games। त्यसपछि हरेक गेम फाइनल जस्तै थियो। ग्ल्याड अब रियल फाइनलमा भनौँ न पर्सि खेल्दैछौँ। Lot of character shown by the team, सबैजनाले चाहेको बेला पर्फर्म गरे। So overall happy with the team, but one more step to go, so hopefully we can repeat last चार गेमको पर्फर्मेन्सले।
हामीले ब्याटिङ राम्रो गरेर एउटा कम्पिटेटिभ गेम खेल्नुपर्ने थियो। लास्टको दुई म्याचेसहरू चाहिँ हामीले कम्पिटेटिभ खेल्न सकेनौँ होइन, खास गरेर ब्याटिङमा चाहिँ हामीले राम्रो गर्न सकेनौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।